पुलिस चौकी चाहिँ छिटो बनाइदिन पाए हुन्थ्यो।
ए पुलिस चौकी पनि के यहाँ चाहिने के छैन यहाँ?
हजुर, यो हो बन्दै गरेको।
ए हजुर।
यो चाहिँ पुरा होस् भन्न चाहन्छु म।
ए अनलाइन साथी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म राजु तर्फबाट आज म फेरि यो दोस्रो पटक यो गोला घरमा आएको छु। सिसै सिसाले बारेको होइन गोला घरमा चाहिँ म आएको छु दर्शकवृन्दहरू। यो कल्पना परिकल्पनाकार चाहिँ मेयर हर्क साम्पाङ, उनले यो गोलाघर बनाउनुपर्छ, गोलाघर जहाँ चाहिँ विभिन्न भाषाको पुस्तकहरू राखिने कुराहरू चाहिँ यहाँ भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको छ। र आज चाहिँ यो सिसा कम्प्लिट भइसकेको छ। ल हेर्नुहोस्, सिसा त यस्तो दामी बनेको छ कि यो हिँड्ने ठाउँ पनि त्यस्तै छ होइन। ल यो नेपालमै पहिलोचोटि यसरी यति सुन्दर बनेको छ क्या यो। ल हेर्नु, नेपालमै सुन्दर पहिलोचोटि सिसै सिसा घर। दर्शकवृन्दहरू, यो भित्र तपाईँले हेरिराख्नु भएको छ। अनि यो सिसा हेर्नु त, पहिले यो सिसा चाहिँ एकदमै इन्कम्प्लिट थियो, अहिले मेयर हर्क साम्पाङले चाहिँ कम्प्लिट बनाइसक्नु भएको छ। उहाँकै एकदम विशुद्ध उहाँकै प्लानिङ हो यो। मेयर हर्क साम्पाङले होइन विभिन्न भाषाका पुस्तकहरू यहाँ राख्ने, सबैजना यहाँ चाहिँ आएर पढ्न मिल्ने त्यो ठाउँ यहाँ बनाउनु भएको छ। यही कुरा म तपाईँलाई यहाँ भित्रबाट देखाउँदैछु। ल म ठक्कै भित्र पनि छिरेँ। ल हेर्नुहोस्, यस्तो दामी बनाइसक्नु भएको रहेछ। ल यो एउटा कोठा भयो होइन, अनि यो एउटा यस्तो छ यहाँ पुस्तकालय। वाउ, साँच्ची नै दामी छ, एकदमै दामी छ यो, यसरी बनेको छ। तपाईँ यहाँबाट पनि जान सक्नुहुन्छ। गर्मी चाहिँ निकै गर्मी हुँदो रहेछ होइन, एसी चाहिँदो रहेछ यहाँ। तर आमामा यस्तो दामी क्या। ल ल हेर्नु त, वाउ, गर्मी चाहिँ एकदमै गर्मी छ। सिसाको गोलाघर। ल नेपालमै यो पहिलोचोटि बनेको। हेर्नु त यति मजाको दामी छ एकदमै, कस्तो मजबुत तरिकाले बनेको है, हेर्नु त। ल वाउ, एकदम सुन्दर छ यो। यहाँ चाहिँ अलिकति शीतल रहेछ माथिभन्दा। यो चाहिँ टोइलेट रहेछ होइन, पुस्तकालयको टोइलेट। यसरी चाहिँ बनेको छ यो गोलाघर। साँच्चै मेयर हर्क साम्पाङको दिमाग एकदमै चल्ने क्या। ल हेर्नुहोस् त, एकदमै चल्ने। आमामामा, कति राम्रो, एकदमै सुन्दर तरिकाले उहाँले बनाउनु भएको रहेछ यो गोलाघर। एकदमै यो भिडियोबाट पनि उहाँलाई धेरै धन्यवाद मेयर हर्क साम्पाङज्यूलाई। यो चाहिँ बहुभाषिक बहुभाषाको पुस्तकालय हो यो। यहाँ चाहिँ त्यो धेरैवटा भाषाहरू चाहिँ को किताबहरू यहाँ राखिनेछ भन्ने कुरा। ल हेर्नुहोस्, वाउ, कस्तो दामी यो परिकल्पनै कसरी आएको होला क्या है। यो त विदेशमा मात्रै देखिन्छ क्या, यो विदेशमा देखिन्छ। ल हेर्नुहोस् त, यो घर विदेशमा मात्रै देखिन्छ। ल हो, एकदमै उहाँ पनि गफ गर्दै हुनुहुन्छ, उहाँसँग केही सोध्न चाहन्छु। नमस्कार नमस्कार, कस्तो लाग्दैछ गोला घर यहाँ तपाईँहरूको ठाउँमा बनिरहँदाखेरि?
नमस्कार। ए यो त हाम्रै गाउँको लागि बनेको होला नि अब।
हजुरको नाम भनिदिनुहोस् न, साह्रै मिठो बोल्नु हुँदो रहेछ।
सपना विश्वकर्मा हो।
सपना विश्वकर्मा हो, यहीँ बस्नुहुन्छ?
हामी बस्छौँ यहाँ घर बनाउँदै गरेको।
ए घर बनाउँदै हुनुहुन्छ। अब तपाईँकै घर आँगनमा यो गोला घर आयो क्या होइन?
हजुर।
के अलिकति थाहा छ तपाईँलाई यो विषयमा, यसको विषयमा के हो यो?
यो विषयमा त थाहा छैन, खालि गोलो घर भनेर मात्र सुनेको छौँ कि यो के हो कसो हो थाहा छैन त्यो त।
अब यहाँ विभिन्न भाषाको किताबहरू यहाँ हुन्छ होइन?
अस्ति हर्क साम्पाङले भन्नुहुँदै थियो, अनि यो भाषा बहुभाषा कि कुन सिकाउने भनेर भन्नुहुँदै थियो, त्यति थाहा छैन।
बहुभाषा हो, त्यही थाहा छैन है।
हजुर।
तर जस तपाईँ उत्साहित हुनुहुन्छ।
हामी त नानी लिन जान आँटेको, ढिलो भइसक्यो।
ए हो, के छ मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, राम्रै उहाँले पानी खुवाइरहनु भएको छ, त्यही हो हाम्रो लागि।
पानी खुवाइरहनु भएको छ है?
अब अहिले चाहिँ एक दिन बिराएर अब आज आउँदैन अरे, अब भोलितिर आउँछ।
आउँछ। तर जे भए पनि पहिलेको जनप्रतिनिधिभन्दा उहाँ राम्रो हुनुहुन्छ होइन?
हजुर, अब पनि आउने भोटमा पनि उहाँलाई नै जिताउने हो फेरि।
उहाँलाई जिताउने हो 100% है। अब तपाईँको नाम पनि भनिदिनुहोस् न हामीलाई।
मेरो नाम करुणा।
करुणा।
हजुर।
करुणालाई कस्तो लागिरहेको छ यो गोला घर यहाँ आइरहँदा तपाईँकै घर आँगनमा?
हजुर, ठिकै छ, हामीलाई राम्रै लागेको छ, खुसी लागेको छ।
हजुर।
हाम्रो गाउँमा अब विकास हुँदैछ।
अँ
अरूभन्दा पनि हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद, हाम्रो गाउँमा विकास गरिदिनु भएको छ।
अँ हजुर।
हजुरले यहाँ अब यहाँभन्दा नि अझै धेरै विकास गरिदिँदै जानुहुन्छ।
मेन हाम्रो यो पुलिस चौकी चाहिँ छिटो बनाइदिन पाए हुन्थ्यो।
ए पुलिस चौकी पनि के यहाँ चाहिने कि के छैन यहाँ?
हजुर, चाहिएको छ, छैन नि हाम्रो
यो हो बन्दै गरेको, यो चाहिँ पुरा होस् भन्न चाहन्छौँ हामी त, किनकि यहाँनिर धेरै विकृति छ।
ए हजुर। ए ए
पहिला पहिला अब केटाहरू आउँथे, अहिले अलिकति कम भएको छ। यो नगर प्रहरी
यो छिटै
ए
राखेर
भइदिएर अब पुलिस बसिदिए हामीलाई
हजुर,
हामीलाई
धेरै सजिलो।
ढुक्क हुन्थ्यो है।
झनै सुविधा हुन्थ्यो। यहाँ त मार्छन् अनि बोल्नलाई अहिले एक्लैले बोल्न त पाइँदैन।
हजुर।
हजुर, त्यस्तो हुन्छ है।
यहाँ त्यस्तो हुन्छ, डर छँदैछ यहाँ अब।
यहाँ त डर छ, ए बोल्नै पाउँदैन, केटाहरूले मार्छन्। त्यही भन्दा त्यो छिटो पुलिस चौकी बनिदियोस् छिटो छिटो।
हजुर, त्यति हो।
हजुर।
ल हजुर, पुलिस चौकी चाहिँ आओस्।
बरु अलिकति बाटो पछाडि होस्, पुलिस चौकी चाहिँ अगाडि भइदियोस् हामीलाई।
ल हुन्छ, धन्यवाद समयको लागि।
ए हुन्छ।
हस् दर्शकबिन्दु, तपाईँलाई मैले यो दृश्य देखाउँदैछु। यो दृश्य चाहिँ यो बन्दै गरेको बिल्डिङ पुलिस चौकीको अरे होइन। अब यहाँ चाहिँ एकदमै यो पुलिस चौकी छिटो बनिदिएर चाहिँ सुरक्षा दिए हुन्थ्यो भनेर चाहिँ यहाँ हाम्रा चेलीबेटीहरूले भनिराख्नु भएको छ। यो गोला घर बनिरहँदाखेरि उहाँ धेरै खुसी हुनुभएको छ र मेयर हर्क साम्पाङलाई धन्यवाद पनि दिनुभएको छ। यो पुस्तकालयको पेरिफेरी एकचोटि हेर्नु होला, तपाईँलाई म देखाउन चाहन्छु। ल यसरी काम चाहिँ धमाधम भइरहेको छ। ल एकदमै सुन्दर तरिकाले कामहरू भइरहेको छ दर्शकवृन्दहरू। ल वाह, साह्रै राम्रो के, कहाँबाट चाहिँ आयो होला क्या मेयर हर्क साम्पाङलाई यस्तो यो बनाउनै पर्छ भनेर सोचे भन्ने प्रश्न आउँछ कि। फेरि यो नराम्रो उहाँलाई भन्न खोजेको होइन, उहाँ क्रिएटिभ माइन्ड भएको मान्छे हो भन्न खोजेको क्या मैले। ल हेर्नु त, वाह कस्तो दामी। दर्शकवृन्दहरू यो लु हेर्नुहोस् त, ओहो साह्रै राम्रो क्या है। अब यसकै ठ्याक्कै यता हेर्नुहुन्छ भने पार्क छ, अनि त्यसको साइडमा हेर्नुभयो भने तपाईँ त्यहाँ खोला देख्न पाउनुहुनेछ। साँच्चैकै यो सुन्दर छ। अनि त्यसको अगाडि यो लु हेर्नुहोस् गोलाघर होइन, यो साँच्चै सुन्दर एकदमै राम्रो हो। मेयर हर्क साम्पाङले चाहिँ जे गर्दै हुनुहुन्छ साह्रै राम्रो काम गर्दै हुनुहुन्छ र यहाँका बासिन्दाहरूलाई चाहिँ पानी खुवाइराख्नु भएको छ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै होइन। यो कुरामा पनि उहाँ धेरै खुसी हुनुहुन्छ र पुलिस चाहिँ यहाँ पुलिस कार्यालय चाहियो चाहिँ भनेर उहाँले माग गर्नुभएको छ होइन। अब यो माग पनि उहाँको छिटै पुरा होस्, म यही भिडियोबाट म भन्न चाहन्छु। यो टोलमा सुरक्षाको खाँचो रहेछ। ल वाह, अलिक धुलो मैलो हुँदो रहेछ, यसलाई चाहिँ धुनु चाहिँ पर्ने रहेछ यो सिसालाई होइन। एकदमै सुन्दर काम हुँदैछ। तपाईँलाई मैले घुमाई घुमाई देखाएँ, भित्रको पनि देखाएँ।
दर्शकवृन्दहरू, कस्तो लागिरहेको छ मेयर हर्क साम्पाङको भिजन कस्तो लागिरहेको छ? यस्तै हो क्या, विकासै यस्तै हो, यस्तै विकास भनेको कुरै यस्तै हो। अब यो हेर्नको लागि बाह्य पर्यटक, आन्तरिक पर्यटक आउँछ नै पक्कै पनि होइन। यहाँ केही न केही त हुन्छ। धरानमा बाहिरको पैसा भित्रिन्छ जे भए पनि होइन, जुनै माध्यमबाट। अब जस्तो बाहिरबाट यदि यो हेर्नको लागि आउनुभयो भने मान्नु काठमाडौँबाट होइन, अब त्यहाँबाट के अरे बाटो खर्च त्यो पनि धरानमै भित्रियो होइन, खाजा खर्च त्यो पनि धरानमै भित्रियो होइन। अन्त घुम्दा धरानमा कति हजार सिद्ध्याउँछ उनीहरूले होइन, त्यो हजार सबै धरानभित्रै पस्यो क्या, धरानभित्रै बस्यो त्यो पैसा। अनि त्यो पैसाले गर्ने के भनेको चाहिँ विकास हो, यस्तै विकास। लु हेर्नुहोस् ल, यो यसको लागि म मेयर हर्क साम्पाङज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले जे गर्नुभएको छ एकदम राम्रो गरिराख्नु भएको छ, यसरी नै काम गर्दै जानुहोला। अनि तपाईँले सुनिसक्नु भएको छ यहाँका चेलीबेटीहरूको भिडियोहरू पनि उहाँले मेयर हर्क साम्पाङलाई धन्यवाद पनि दिइसक्नु भएको छ। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।